सरकारद्वारा किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्न पीएम डेलिभरी युनिट स्थापना गरिने। गणेश नेपालीको मृत्यु प्रकरणमा सरकार र पीडित पक्षबीच भएको वार्ता निष्कर्षविहीन। त्रिवी शिक्षण अस्पतालमा रहेको गणेश नेपालीको शव अझै पनि उठ्न सकेन। नेपालीको घटनामा सोधपुछका लागि बोलाइएका सबैजना छुटे। कांग्रेस नेता मोहन बहादुर बस्नेतद्वारा गणेश नेपालीका परिवारलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध, लिए छोरीलाई पढाउने जिम्मा। किर्तिपुरबाट 31 परिवारका 89 सुकुम्बासीलाई लगियो खरीपाटीको होल्डिङ सेन्टर, केहीलाई भने भक्तपुरकै बोडेमा स्थानान्तरण गरियो। गृहमन्त्री सुदन गुरुङद्वारा खरीपाटी होल्डिङ सेन्टर पुगेर सुकुम्बासीहरूको अवस्था अवलोकन। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। सरकारले भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको भन्दै असन्तुष्टि व्यक्त। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेको आरोप। विमानस्थलमै कार्यक्रम गर्न खोजेपछि दुर्गा प्रसाईलाई प्रहरीले पुर्यायो घर। चितवनमा हात्तीको आक्रमणमा परेका परिवारलाई कृषि मन्त्री गीता चौधरीद्वारा भेट, सरकारले 5 लाख आर्थिक सहयोग गर्ने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा सत्तारूढ दल एमालेका सांसदहरूले नै खर्च कटौतीको प्रस्ताव दर्ता गराए। प्रस्ताव दर्तापछि अप्ठ्यारोमा परेका मुख्यमन्त्री शाहद्वारा संसदीय दलको बैठक आह्वान। मधेस प्रदेश सभाको अवरोध हटियो, विनियोजन विधेयक प्रस्तुत। मधेसको बजेट विवाद समाधानका लागि 7 सदस्यीय विशेष संसदीय कार्यदल गठन। सिराहामा खाल्डोमा जमेको पानीमा डुबेर एकै परिवारका 3 जना बालबालिकाको ज्यान गयो। विद्युतीय राहदानी छपाई प्रकरणमा संसदको सार्वजनिक लेखा समितिद्वारा छलफल गर्ने तयारी। विदेश खबरमा इरानमा अमेरिकी आक्रमण जारी, बुसेहरका सैन्य अड्डामा विस्फोट। इरान अमेरिका तनावबीच ओमान नजिक जहाजमा आक्रमण, 10 भारतीयको उद्धार। र फिफा विश्वकप फुटबलको सेमी फाइनल समीकरण पूरा। फिफा वरीयतामा शीर्ष 4 का टोली फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड नै सेमी फाइनलमा पुगे। यी हुन् आज असार 28 गते आइतबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 28 गते आइतबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषय समावेश गरिएको छ, जसको बुँदा नम्बर 2 मा कृषि पेसाको सम्मान र आत्मनिर्भरताको विषय रहेको छ, जसमा भनिएको छ योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइनेछ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता पत्र तयार गरिएको छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्य सम्पादन इकाइ पीएम डेलिभरी युनिट स्थापना गरिने भएको छ। यही असार 18 गते मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयको जिम्मेवारी पीएम डेलिभरी युनिटलाई दिन लागि हो। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार पारिएको हो। मृत्यु भएका 25 वर्षीय गणेश नेपालीको प्रकरणमा आन्दोलनरत पीडित पक्ष र सरकारी वार्ता टोलीबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा करिब 14 घण्टा लामो वार्ता भए पनि कुनै पनि सहमति हुन नसकेको पीडित पक्षले जानकारी गराएका छन्। शुक्रबार साँझदेखि शनिबार बिहानसम्म चलेको वार्ता निष्कर्षविहीन बनेपछि पीडित पक्षले सरकारले घटनाप्रति अपेक्षित जिम्मेवारी नलिएको आरोप लगाएको छ। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका प्रेस संयोजक दिपा दाहाल, प्रधानमन्त्री सचिवालय सदस्य सन्दीप पाण्डे, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, सशस्त्र प्रहरीका प्रतिनिधि तथा काठमाडौँ महानगर प्रहरी प्रमुख सहभागी थिए। वार्तामा सरकारले मृतक परिवारलाई 15 लाख रुपियाँ राहत उपलब्ध गराउने, न्यायिक छानबिन समितिलाई राजनीतिक प्रभावबाट मुक्त राख्ने तथा प्रशासनिक तहबाट काठमाडौँ महानगरपालिका मार्फत छानबिन प्रक्रिया अघि बढाउने प्रस्ताव गरेको पीडित पक्षले जनाएको छ। तर पीडित परिवार र आन्दोलनरत पक्षले भने नेपाल सरकारले औपचारिक रूपमा घटनाको जिम्मेवारी स्वीकार नगरेसम्म कुनै पनि सहमति हुन नसक्ने अडान राखेका छन्। पीडित पक्षका अनुसार वार्तामा परिवारलाई उचित क्षतिपूर्ति, परिवारका सदस्यलाई रोजगारी, छोराछोरीको शिक्षाको सम्पूर्ण जिम्मेवारी र नगर प्रहरीमाथि निलम्बन तथा ज्यानमा सम्बन्धी कसुरमा मुद्दा चलाउने विषयमा सरकार स्पष्ट रूपमा प्रतिबद्ध हुन तयार नदेखिएको पीडित पक्षको दावी छ। नेपाल सरकारले प्रत्यक्ष जिम्मेवारी लिनुको सट्टा सम्पूर्ण विषय काठमाडौँ महानगरपालिकाको जिम्मामा पारेर आफू पन्छिन खोजेको आरोप पीडित पक्षको छ। पीडित पक्षले महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय हुने वा नहुने भन्ने अन्यल कायम रहेकाले नेपाल सरकारले लिखित रूपमा जिम्मेवारी नलिएसम्म सहमति सम्भव नरहेको जनाएको छ। यसैबीच गणेश नेपालीको शव 3 दिनदेखि अझै पनि उठ्न सकेको छैन। मुगुको सोरु गाउँपालिका एक घर भएका 25 वर्षीय नेपालीको शव अहिले त्रिवी शिक्षण अस्पतालमा नै राखिएको छ। नेपालीले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। मोटरसाइकलमा व्हील लक लगाएको विषयमा महानगर प्रहरीसँग विवाद भएपछि नेपालीले आफ्नो शरीरमा आगो लगाएका हुन्। विवादको भिडियो फुटेज समेत बाहिरिएको छ, जहाँ महानगर प्रहरीसँग व्हील लक लगाएको विषयमा विवाद भएको देखिएको छ। उनका दाजु मदन नेपाली तथा बा आमा समेत न्याय माग्दै काठमाडौँ आएका छन्, तर अहिलेसम्म पनि कुनै सहमति भने हुन सकेको छैन। शनिबार रातिदेखि आइतबार बिहानसम्म 7 बजेसम्म पनि छलफल भएको थियो। छलफलमा कुनै पनि निष्कर्ष निस्किएको छैन, प्रशासन स्रोतले भनेको छ। हिजो रातिदेखि आज बिहानै पखसम्म 7 बजेसम्मै सहमतिका लागि वार्ता भएको थियो। यसैबीच गणेश नेपालीको घटनामा सोधपुछका लागि बोलाइएका सबैजना छुटेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले सबैजनालाई शुक्रबार नै छाडिएको बताउनु भएको छ। यो घटनाको छानबिन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत डीआईजी गोविन्द थपलियाको कमान्डमा 5 सदस्यीय समिति बनाइएको छ। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले गणेश नेपालीका परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ। उहाँले गणेशकी आमालाई भेटेर 1 लाख आर्थिक सहयोग रकम बुझाउनु भएको छ। बस्नेतले गणेश नेपालीकी छोरी प्रतिमालाई स्नातक तहसम्म पढाइदिने घोषणा गर्नुभएको छ, जसको मृत्यु भएको छ। उहाँको पौष्टिक आहार खान, घर र व्यवहार मिलाउनका लागि 1 लाख रुपियाँ म तुरुन्त उहाँको लागि व्यवस्था गरेको छु। उक्त रकम मैले केही बेर अघि उहाँको आमालाई भेटेर दिएको छु, बस्नेतले भन्नुभएको छ। छोरीलाई स्नातक तहसम्म पढाउनका लागि आवश्यक पर्ने सबै गर्ने उहाँले बताउनु भएको छ। गत बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभागमा आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएका गणेश नेपालीको उपचारको क्रममा निधन भएको थियो। कांग्रेस मुगु जिल्ला सभापति ऐन बहादुर शाही सहितको उपस्थितिमा बस्नेतले उहाँको परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको हो। अविरल वर्षापछि डुबानमा परेका किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरका सुकुम्बासीलाई खरीपाटी स्थित होल्डिङ सेन्टरमा लगिएको छ। किर्तिपुरबाट 31 परिवारका 89 जनालाई खरीपाटी लगिएको हो। शनिबार र आज बिहान गरेर सो संख्यामा सुकुम्बासीहरूलाई खरीपाटी लगिएको छ। केहीलाई भने भक्तपुरकै बोडेमा स्थानान्तरण गरिएको छ। सरकारले थापाथली लगायतका बागमती नदी किनारबाट सुकुम्बासी बस्ती हटाएको थियो। यद्यपि उनीहरूको व्यवस्थापन भने अझै हुन सकेको छैन। यसैबीच गृहमन्त्री सुदन गुरुङसहित विभिन्न मन्त्रीहरूले आज भक्तपुरको खरीपाटी स्थित होल्डिङ सेन्टरमा पुगेर अवलोकन गर्नुभएको छ। मन्त्री गुरुङसँगै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीतावादी, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव त्यहाँ पुग्नु भएको हो। भूमि व्यवस्था मन्त्री रावलले आवश्यक प्रक्रिया पूरा गरेर लाल पूर्जा दिएपछि आगामी दिनमा कसैले पनि औंला उठाउन नसक्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। सुकुम्बासी व्यवस्थापनका लागि केही पनि समय लाग्ने उल्लेख गर्दै उहाँले सरकारले सुकुम्बासीको दिगो समाधान गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले सुकुम्बासीका नाममा कसैलाई पनि राजनीतिक नगर्न आग्रह गर्नुभएको छ। उहाँहरूले सुकुम्बासीहरूसँग छलफल समेत गरेर तत्कालीन र दीर्घकालीन व्यवस्थाबारे सरकारको तयारीबारे अवगत गराएका गृहमन्त्रीको सचिवालयले जनाएको छ। किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ रहेका सुकुम्बासीलाई खरी बोट स्थित होल्डिङ सेन्टरमा स्थानान्तरण गरिएको हो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। सुकुम्बासीको स्थायी व्यवस्थापनको माग उठाउँदै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गरिएको हो। सहभागीहरूले सरकारले भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले जोखिमयुक्त ठाउँबाट लिएर आएको सरकारले झनै महाजोखिमयुक्त ठाउँमा ज्यानै जाने अवस्था सिर्जना गरिराखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्ष नारायण परिश्रमीले सरकारले छलकपट गरेको र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसकेको भन्दै सरकार विरुद्ध सातै प्रदेशबाट आन्दोलन सुरु गर्ने चेतावनी दिनुभएको छ।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाङबेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझै पनि भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाउनु भएको छ। उहाँले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन सरकारले गरेको सार्वजनिक प्रतिबद्धताप्रति पनि प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झिन्छु। ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। उहाँले भन्नुभयो, आज म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईँले बाचा गर्नुभएको सुरक्षित र व्यवस्थित व्यवस्थापन? उहाँले भन्नुभएको छ। उहाँका अनुसार जोखिमबाट जोगाउने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा हालेको बताउनु भएको छ। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिक आज फेरि भोक, पानी, हिलो, अभाव र असुरक्षाका बीच पीडादायी जीवन बिताउन बाध्य भएको आङदाङबेले बताउनु भएको छ। उहाँले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्यको गैरजिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरण भएको आरोप लगाउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गर्न खोजेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएर प्रहरीले घर पुर्याएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार प्रसाईले विमानस्थलमै कार्यक्रम गर्न लागेका थिए। निषेधित क्षेत्रभित्र कार्यक्रम गर्न खोजेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर भक्तपुर स्थित उनको घर पुर्याएको हो। उनले गणेश नेपालीको न्यायका लागि भन्दै विमानस्थलमै विशेष सम्बोधन गर्न लागेका थिए। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रलाई व्यवस्थित गरी उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। वार्षिक करिब 2 लाख पर्यटक केन्द्रको भ्रमणमा आउने गरेकाले यसलाई अझै व्यवस्थित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। केन्द्रको निरीक्षणपछि मन्त्री चौधरीले धेरैभन्दा धेरै पर्यटकलाई आकर्षित गर्न केन्द्रलाई व्यवस्थित गर्नुपर्ने पनि बताउनुभयो। त्यसका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने उहाँको भनाइ थियो। मन्त्री चौधरीले केन्द्रमा कार्यरत कर्मचारीका सेवा सुविधा तथा स्थायी नियुक्ति सम्बन्धी समस्याबारे पनि जानकारी लिनुभएको छ। उहाँले प्रजनन केन्द्र तथा निकुञ्ज क्षेत्रमा रहेका हात्तीको पालन पोषण र व्यवस्थापनमा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। हाल केन्द्रमा 9वटा ढोई र 7वटा छावा छन्। यहाँका छावालाई हुर्काएर तालिम दिई विभिन्न कार्यमा परिचालन गर्ने गरिएको छ। निकुञ्जमा एउटा हात्तीको स्याहारका लागि 3 जनाको दरबन्दी छ। त्यसअघि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुनले केन्द्रको अवस्था तथा समस्याबारे मन्त्री चौधरीलाई जानकारी गराउनु भएको थियो। त्यसैगरी मन्त्री चौधरीले असार 20 गते भरतपुर महानगरपालिका 23मा जंगली हात्तीको आक्रमणमा परी मृत्यु भएका 21 वर्षीय आशिका बोटे र उहाँका 4 वर्षीय छोरा भरत बोटेका अभिभावकसँग भेट गर्नुभएको छ। मन्त्री चौधरीले माडी नगरपालिका 1 सेरुवाका बाघको आक्रमणबाट घाइते भई अपाङ्ग भएका सूर्य महतो तथा सोही वडाका गैडाको आक्रमणबाट घाइते भएका मंगले बोटेसँग पनि भेट गर्नुभएको छ। उहाँहरूलाई जीविकोपार्जनका लागि प्रति व्यक्ति 5 लाखका दरले आर्थिक सहयोग उपलब्ध गराइएको जानकारी दिँदै मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दल नेकपा एमाले नै आगामी आर्थिक वर्षको बजेटमा कटौतीको प्रस्ताव दर्ता गराएपछि मुख्यमन्त्री कमल बहादुर शाह अप्ठ्यारोमा पर्नु भएको छ। शुक्रबार र शनिबार गरी एमालेका 6 जना सांसदले प्रदेशसभामा विषयगत मन्त्रालय अनुसार खर्च कटौतीको प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराउनु भएको छ। संसदीय परम्परामा प्रतिपक्षी दलले दर्ता गराउने खर्च कटौतीको प्रस्ताव संसदमा लैजाने अभ्यास छ, तर सुदूरपश्चिममा सत्तारूढ दलले नै उक्त प्रस्ताव दर्ता गराएपछि मुख्यमन्त्री शाह अप्ठ्यारोमा पर्नु भएको हो। प्रमुख विपक्षी नेकपाबाट समेत खर्च कटौतीको प्रस्ताव दर्ता भएपछि शाहले आन्तरिक छलफलका लागि कांग्रेस संसदीय दलको बैठक बोलाउनु भएको छ। धनगढी स्थित मुख्यमन्त्री शाहको सरकारी निवासमा दलको बैठक बसिरहेको छ। मध्य प्रदेश सरकारको विनियोजन विधेयक 2083 प्रस्तुत भएको छ। प्रमुख प्रतिपक्षी जसपा नेपाल र जनमत पार्टीले बजेटबारे सदन अवरुद्ध गर्दा विनियोजन विधेयक प्रस्तुत हुन सकेको थिएन। विवाद समाधानका लागि कार्यदल गठनसँगै अवरोध हटेपछि अर्थमन्त्री युवराज भट्टराईले विनियोजन विधेयक प्रस्तुत गर्नुभएको हो। प्रदेशसभाको अर्को बैठक 30 असार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। त्यसैगरी मध्य प्रदेश सभामा आर्थिक वर्ष 2083-84 को बजेटलाई लिएर उत्पन्न विवाद र संसदीय गतिरोध अन्त्य गर्न 7 सदस्यीय विशेष सदस्यीय संसदीय कार्यदल पनि गठन गरिएको छ। सभामुख राम अशिष यादवले आइतबार बसेको प्रदेश सभा बैठकमा उक्त कार्यदल गठनको घोषणा गर्नुभएको हो। सभामुख यादवका अनुसार बजेट कार्यान्वयनका क्रममा देखिएका कानूनी, नीतिगत तथा व्यवहारिक जटिलताहरूको सूक्ष्म अध्ययन गरी समाधानका लागि आवश्यक सुझाव प्रस्तुत गर्ने जिम्मेवारी कार्यदललाई दिइएको छ। कार्यदलले तत्कालै आफ्नो कार्य प्रारम्भ गर्ने र आवश्यकता अनुसार आफ्नै कार्यविधि तयार गरी स्वतन्त्र रूपमा काम गर्न सक्ने अधिकार प्रत्यायोजन गरिएको छ। नवगठित कार्यदलमा मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलका सांसदहरू रहेका छन्। कार्यदलको सदस्यहरूमा जनता समाजवादी पार्टी जसपा नेपालबाट उपेन्द्र महतो, नेकपा एमालेबाट हरिनारायण महतो र नेपाली कांग्रेसबाट जंगीलाल राय रहेका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट प्रमोद यादव, जनमत पार्टीबाट सञ्जय यादव, संघीय समाजवादी पार्टीबाट विमला अन्सारी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सरिता ठाकुर सदस्य रहनु भएको छ। सिराहाको गोलबजार नगरपालिका 7 स्थित पुरानो चोक चोहरवामा रहेको पशु हाट बजार परिसरको खाल्डोमा जमेको पानीमा डुबेर एकै परिवारका 3 बालबालिकाको ज्यान गएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा अवास शेखका 12 वर्षीया छोरी सबनम खातुन, 10 वर्षीया छोरी रुबिना खातुन र 7 वर्षीया छोरा साइफुल शेख रहेको प्रहरीले जनाएको छ। रौतहट जिल्लाको जिगरुवा स्थायी घर भएका आवास शेख करिब 3 दशकदेखि गोलबजार नगरपालिका 7मा परिवारसहित बसोबास गर्दै आएका थिए। घर भाडामा लिएर कबाडी संकलन गरी जीविकोपार्जन गर्दै आएका उनका 5 सन्तानमध्ये 3 जना आज दिउँसो 2:30 बजे घरबाट खेल्न निस्किएका थिए। खेल्ने क्रममा उनीहरू पशु हाट बजार परिसरको खाल्डोमा जमेको पानीमा नुहाउने क्रममा डुबेको बताइएको छ। सोही खाल्डो गाई गोरु र भैँसी लगायतका पशुहरूका लागि पानी खान बनाइएको बुझिएको छ। घटनापछि स्थानीयवासी तथा सुरक्षाकर्मीले उद्धार गरी उपचारका लागि अस्पताल पुर्याए पनि चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेको थियो। विद्युतीय राहदानी छपाई प्रकरणका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले छलफल गर्ने भएको छ। समिति सभापति भरत बहादुर खड्काले यो विषयमा छलफल गर्न मंगलबार बिहान बैठक राखेको जानकारी दिनुभयो। एकातिर यो विषयमा समितिमा कुरा उठेको थियो, अर्कोतिर उजुरी पनि आएको थियो। सभापति खड्काले भन्नुभयो, यो विषयमा छलफल गर्न लेखा समितिले राहदानी विभाग र परराष्ट्र मन्त्रालयलाई बोलाएको छ। कुनै पनि निकायको निर्णय राष्ट्रलाई क्षति गरियो कि भनेर हेरिन्छ, लेखा समितिले यही काम गर्छ। सभापति खड्काले भन्नुभयो, यो विषयमा सार्वजनिक रूपमा प्रश्न उठेको छ, त्यो विषयमा के हो भनेर जानकारी लिन्छौं। छलफल गर्दैमा वा छलफलमा बोलाउँदैमा दोषी करार गरेको रूपमा बुझ्न नहुने र सार्वजनिक रूपमा उठेका प्रश्नको प्रष्टीकरण समेतका रूपमा लिन सकिने पनि सभापति खड्काले बताउनु भएको छ। गत मंगलबार बसेको लेखा समितिको बैठकमा पासपोर्ट छपाई प्रक्रियामा भएको भ्रष्टाचार र अनियमितताको विषय उठेको थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले समेत राहदानी छपाई प्रक्रियामा भएको भ्रष्टाचार र अनियमितताको विषय उठाएका थिए। सांसद विक्रम थापाले भन्नुभएको थियो, राहदानी नेपालमा सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडिएको कुरा हो। यो पासपोर्ट खरिदमा गरिएको विवाद र यस सम्बन्धी करिब 10 अर्ब 13 करोड बराबरको भ्रष्टाचार मुद्दा दायर हुनु गम्भीर विषय हो। यी पासपोर्ट खरिद प्रक्रिया, प्राविधिक मूल्याङ्कन, निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप, आन्तरिक नियन्त्रण प्रणालीले सम्भावित जोखिम किन रोक्न सकेन र भविष्यमा यस्ता विवाद दोहोरिन नदिन कस्ता कानूनी व्यवस्था गर्न आवश्यक छन् भन्ने विषयमा समितिले गम्भीर ध्यानाकर्षण र अध्ययन गर्नुपर्ने उहाँको जोड थियो। अदालतमा विचाराधीन मुद्दाको न्यायिक पक्षमा म प्रवेश गर्न चाहन्न, तर सार्वजनिक लेखा समितिको जिम्मेवारी सार्वजनिक क्षेत्रको पारदर्शिता, जिम्मेवारी र प्रमाणित सुधार सुनिश्चित गर्नु हो। समितिले खरिद प्रक्रिया, प्राविधिक मूल्याङ्कन निष्पक्ष र पारदर्शी थियो कि थिएन भनेर उहाँले भन्नुभएको थियो। यो विषयमा सांसदहरूले निर्णय प्रक्रिया अनावश्यक हस्तक्षेपबाट भयो कि आन्तरिक नियन्त्रण प्रणालीले सम्भावित जोखिम किन रोक्न सकेन भन्ने प्रश्न गर्दै भविष्यमा यस्ता विवाद दोहोरिन नदिन के कस्ता कानून निर्माण गर्नुपर्छ भन्नेमा लेखा समिति गम्भीर बन्नुपर्ने आग्रह गर्नुभएको थियो। यस आधारमा लेखा समितिले यो विषयमा छलफल गर्न लागेको हो। कारोबार हुने हप्ताको पहिलो दिन सुनको भाउ आज बढेको छ, चाँदीको भाउ घटेको छ। सुनको भाउ आज तोलामा 600 रुपैयाँले बढेको हो। भाउ बढेर सुन आज तोलाको 2,88,000 रुपैयाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि अस्ति शुक्रबार सुनको भाउ तोलाको 2,87,400 रुपैयाँ रहेको थियो। चाँदी तोलामा 35 रुपैयाँले घटेको छ। शुक्रबार तोलाको 4,510 रुपैयाँमा कारोबार भएको चाँदी आज भाउ घटेर तोलाको 4,475 रुपैयाँमा झरेको महासंघले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन भइरहेको निर्माण आयोजनाको लापरवाहीका कारण उडान सुरक्षामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। रनवे तथा अन्य संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधन अनाधिकृत रूपमा प्रवेश गर्ने घटना पटक पटक दोहोरिँदा पनि सम्बन्धित निकायले प्रभावकारी नियन्त्रण गर्न नसकेको आरोप विमानस्थलबाटै उठेको छ। हाल विमानस्थलमा समानान्तर ट्याक्सी वे लगायतका पूर्वाधार निर्माण कार्य जारी छ। असार 15 गते बिहान 6:12 जजिरा एयरवेजको उडान नम्बर 1539 काठमाडौँ अवतरणका लागि करिब 1 माइलको दूरीमा पुगेको बेला धावन मार्गको बीच भागबाट एउटा टिप्परले रनवे क्रस गरेको थियो। दमकल तथा एयर साइड म्यानेजमेन्ट डिभिजनको गस्ती टोलीले तत्काल एयर ट्राफिक कन्ट्रोल ATC जानकारी गराएपछि आवश्यक सतर्कता अपनाइएकाले सम्भावित दुर्घटना टरेको विमानस्थल स्रोतले जनाएको छ। त्यसको 11 दिनपछि असार 26 गते बिहान 4:28 उपचारका लागि गणेश नेपालीलाई भारत लैजान तयारी अवस्थामा रहेको विमानको उडान प्रक्रिया चलिरहेका बेला धावन मार्ग नजिकै फेरि अर्को टिप्पर देखिएको थियो। अनुसन्धानका क्रममा उक्त सवारी साधन पनि विमानस्थलको निर्माण आयोजनामै खटिएको पुष्टि भएको स्रोतको दावी छ। विमानस्थल स्रोतका अनुसार यस्ता घटना एक दुई पटकमा सीमित छैनन्। निर्माण आयोजनासँग सम्बन्धित सवारी साधन तथा उपकरणहरूले नै एयर साइड क्षेत्रमा पटक पटक नियम विपरीत आवतजावत गर्ने गरेको भए पनि त्यसलाई रोक्न जिम्मेवार निकाय गम्भीर नदेखिएको आरोप छ। सुरक्षा अधिकारीका अनुसार विभिन्न वायुसेवा कम्पनीले समेत पटक पटक गुनासो गर्दै आएका छन्, तर ती गुनासोको प्रभावकारी सुनवाई हुन नसकेको उनीहरूको भनाइ छ। नयाँ महानिर्देशक आएपछि त्यस्ता घटनालाई गम्भीर सुरक्षा उल्लङ्घनका रूपमा नलिई सामान्य घटना जस्तै व्यवहार गर्ने र कतिपय अवस्थामा प्रतिवेदन समेत आवश्यक नठान्ने प्रवृत्ति बढेको सुरक्षा अधिकारीको दावी छ। यसैबीच ट्याक्सी वे सम्बन्धी नोटाम जारी गरिए पनि व्यवहारमा विमानस्थल सञ्चालन निर्धारित मापदण्ड अनुसार हुन नसकेको कर्मचारीहरूको आरोप छ। उनीहरूका अनुसार कागजमा सुरक्षा मापदण्ड कडा देखिए पनि व्यवहारमा त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा उडान सुरक्षामा थप जोखिम सृजना भइरहेको छ। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्नु भएको छ। यसअघिका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी यही असार 23 गते 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि त्यसपछिको वरीयतामा रहेका आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी सरेको हो। आयुक्त भण्डारीकै नेतृत्वमा गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको थियो। 5 सदस्यीय हुने आयोगका हाल आयुक्त डाक्टर तुलाधर र आयुक्त सगुन शमशेर जबरा कायम रहनु भएको छ। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 2082 वैशाख 5 गते र तत्कालीन निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको 2079 फागुन 4 गते कार्यकाल सकिएको थियो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरिएका 3 जना विरुद्ध उजुरी आह्वान सहित सुनवाई प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले मानबहादुर कार्की मोरङलाई प्रमुख निर्वाचन आयुक्त तथा डाक्टर राजीव सुब्बा काठमाडौँबाट र गुरूप्रसाद वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। झापाको मेचीनगर नगरपालिकाले ज्यालादारीमा कार्यरत 38 जना कर्मचारीलाई निष्कासित गरेको छ। असार 26 गतेदेखि लागू हुने गरी उनीहरूलाई कामबाट निकालिएको हो। अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको परिपत्र बमोजिम नगर कार्यपालिकाको गत कार्तिक 17 गतेको बैठकको निर्णय अनुसार हाल कार्यरत अस्थायी करार र दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीलाई क्रमशः विदाई गरिएको प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठले सूचनामा उल्लेख गर्नुभएको छ। अब विदेशको खबर। अमेरिकाले इरानमाथि जारी राखेको आक्रमणका क्रममा पछिल्लो पटक बुसेहर प्रान्तका विभिन्न स्थानमा विस्फोट भएका छन्। इरानको सरकारी प्रसारक IRIB का अनुसार प्रान्तका विभिन्न क्षेत्रमा कम्तीमा पनि 12वटा विस्फोटको आवाज सुनिएको छ। तीमध्ये बन्द र एदेयर बन्दरगाह सहरमा 5, त्यसैगरी असालुयेहमा 4, बुसेहर सहरमा 3वटा विस्फोट भएको जनाइएको छ। यसैबीच एक संवाददातालाई उद्धृत गर्दै इरानी समाचार एजेन्सीले भने अनुसार बुसेहरको रिसेह क्षेत्रमा रहेको सैन्य ब्यारेकमा पनि आक्रमण भएको जनाएको छ। साथै कंगान सहरमा पनि विस्फोट भएको खबरमा उल्लेख गरिएको छ। त्यसैगरी इरान अमेरिका तनावका बीच ओमान नजिक व्यावसायिक जहाजमाथि भएको आक्रमणमा परेका 11 भारतीयमध्ये 10 जनाको उद्धार गरिएको छ भने एकजना अझै पनि बेपत्ता रहेको भारतले जनाएको छ। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार GFS galaxy नामक व्यावसायिक जहाजमाथि आइतबार बिहान अर्थात् आज बिहान ओमानको तट नजिक आक्रमण भएको थियो। घटनापछि खोज तथा उद्धार अभियान जारी रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार जहाजमा रहेका 11 भारतीय नागरिकमध्ये 10 जनाको सकुशल उद्धार गरिएको छ भने एकजनाको अवस्था अझै अज्ञात छ। अमेरिकी सेन्ट्रल कमान्डले जहाजमाथिको आक्रमणका लागि इरानलाई जिम्मेवार ठहर्याउँदै आगलागी र इन्जिन कक्षमा पुगेको क्षतिका कारण जहाज सञ्चालन गर्न नसकिने अवस्थामा पुगेको जनाएको छ। बेलायती सामुद्रिक सुरक्षा निकाय UKMTO का अनुसार चालक दलका सदस्यले जहाज छोडेर लाइफ बोटमा आश्रय लिएका थिए। उक्त घटना ओमानको तटबाट करिब 17 किलोमिटर पूर्वमा भएको बताइएको छ। यो घटना अमेरिकाको पछिल्लो सैन्य कारवाहीको प्रतिउत्तर स्वरूप इरानले होर्मुज जलसन्धि बन्द गर्ने घोषणा गरेको तथा खाडी क्षेत्रका विभिन्न स्थानतर्फ क्षेप्यास्त्र र ड्रोन आक्रमण जारी राखिरहेका बेला भएको हो। भारतीय विदेश मन्त्रालयले व्यावसायिक जहाज र नागरिक पूर्वाधारमाथि भइरहेको आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। मन्त्रालयले अन्तर्राष्ट्रिय कानून अनुसार क्षेत्रका अन्तर्राष्ट्रिय जलमार्गमा स्वतन्त्र र निर्वाध आवागमन यथाशीघ्र पुनर्स्थापना हुनुपर्नेमा जोड दिएको छ र इरान र अमेरिका बीचको पछिल्लो तनावले मध्यपूर्वमा युद्ध अन्त्य गर्ने उद्देश्यले गरिएको अन्तरिम समझदारीलाई पनि थप सङ्कटमा पारेको छ। र अब विश्वकपको प्रसङ्ग। फिफा विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। फिफा वरीयतामा शीर्ष चारका टोली फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड नै सेमिफाइनलमा पुगेका छन्। आज बिहान सकिएका दुई क्वार्टर फाइनल खेलपछि सेमिफाइनल खेल्ने चारवटै टोलीको टुङ्गो लागेको हो। इङ्ल्यान्डले नर्वे र अर्जेन्टिनाले स्विजरल्यान्डलाई हराएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। अब फाइनलमा पुग्न साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डसँग खेल्दा अर्को खेल फ्रान्स र स्पेन बीच हुनेछ। अर्जेन्टिना 3 पटकको विश्व विजेता हो भने फ्रान्सले 2 तथा इङ्ल्यान्ड र स्पेनले एक एक पटक उपाधि जितेका छन्। पहिलो सेमिफाइनल खेल फ्रान्स र स्पेन बीच असार 30 गते मंगलबार मध्यराति 12:45 बजे हुनेछ। त्यसै इङ्ल्यान्ड र अर्जेन्टिनाको खेल असार 31 गते बुधबार मध्यराति 12:45 बजे हुनेछ। विश्वकपको फाइनल खेल साउन 3 गते आइतबार राति 12:45 बजे अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 28 गते आइतबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पहिलोचोटि भनेर लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्। शुभरात्रि।